माथि चाहिँ रिसेप्सन।
यस्तो छ। त्यो माथि छ नि। यस्तो हल्दी भनेको यता अब यता काट्छु।
त्यतातिर त।
विशेष।
अनि कति बेला
विशेष।
हाम्रो
यो आएको।
आएन।
ल
पुरै आएन भने
विशेष गरी भनेको लगभग नेपालकै टप फाइभ क्यामेरा
भएन चार्ज।
यसमै भइसक्यो।
के गर्ने? के अरे?
त्यति कन्ट्याक्ट भयो।
Excuse me.
एकैछिन। लगाइदिनु लगाइदिनु, त्यहाँ पाइहाल्छ नि।
नै हाम्रो कार्यक्रम सुरु हुने म सम्पूर्णलाई जानकारी पनि गराउन चाहन्छु। हाम्रा कार्यक्रमको लागि, यो कार्यक्रमलाई सफल बनाउनको लागि निमन्त्रणा गर्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगभग लगभग आइपुगि पनि सक्नु भएको छ र केही बेरमा अब हामी हाम्रो कार्यक्रमलाई सुरु गर्ने म तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यसै बिचमा म एकैछिन राइट पाथ करियर काउन्सिलिङको बारेमा तपाईँलाई यहाँ जानकारी गराउन गइराखेको छु। खास गरी राइट पाथ करियर काउन्सिलिङ विक्रम सम्वत 2073 सन् 2016मा स्थापना भएको हो र यस कम्पनीको मुख्य कार्यालय भने काठमाडौँ वडा नम्बर 32 पुतली सडकमा रहेको छ। खास गरी यो संस्थाको उद्देश्यको बारेमा जानकारी चलाउन सिपमूलक प्राविधिक जनशक्तिको आवश्यकता पनि छ र सो कुरा मनन गर्दै राष्ट्र निर्माणका लागि, समाजको रूपान्तरणको लागि शब्दको मानसिकता भन्दा पनि कार्यको मानसिकता जन्माई राष्ट्र निर्माणमा एउटा इट्टा थप्न सक्ने प्राविधिक जनशक्ति निर्माण होस् भन्ने लक्ष्य र उद्देश्य लिँदै राइट पाथ करियर काउन्सिलिङको स्थापना भएको हो र राष्ट्र सधैँ दक्ष प्राविधिक जनशक्तिको खाँचोबाट तडपिरहेको छ र यस्तो परिस्थितिमा देशले जनशक्ति उत्पादन गराउनको लागि विश्वस्तरका कलेज तथा विश्वविद्यालयमा विद्यार्थीलाई अध्ययन गर्न परामर्श तथा पुलको काम गर्ने यो कम्पनीको उद्देश्य रहेको म तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। खास गरी भारतका कलेज तथा विश्वविद्यालयको सम्पूर्ण शैक्षिक गतिविधि रहनसहन बुझ्न चाहेमा विद्यार्थीको साथमा अभिभावकले पनि भ्रमण गर्न सक्ने व्यवस्था मिलाउने सुविधा हामीले दिइराखेका छौँ। त्यस्तै गरी राइट पाथ करियर काउन्सिलिङद्वारा समय समयमा कलेज तथा विश्वविद्यालय भ्रमण गरी विद्यार्थीको शैक्षिक गतिविधिको अनुगमन गरी त्यसको बारेमा जानकारी अभिभावकलाई दिने पनि हामीले गरेका छौँ। त्यस्तै गरी विद्यार्थीले लागि आवश्यक सामग्री किनमेलको व्यवस्था पनि हामीले हाम्रो राइट पाथ करियर काउन्सिलिङ टिमबाट गराउँदै आइराखेका छौँ। त्यस्तै गरी विद्यार्थीको अग्रिम सिट बुकिङ गराएर मात्र विद्यार्थी हामीले लाने पठाउने गरेका छौँ। त्यस्तै गरी यस संस्थाबाट विद्यार्थीले विदेश अध्ययन गर्न जाँदा जाने कलेजको नाम, कलेजलाई सम्बन्धन दिने विश्वविद्यालयको नाम, पढाइ अवधि, उक्त अवधिको जम्मा लागत, कलेज तथा विश्वविद्यालयमा पाउने सेवा सुविधा र कलेजको नियम र परिधिको बारेमा जानु अगावै विद्यार्थी तथा अभिभावकसँग करारनामा गरिएको पनि हुनेछ। धेरै कुराहरू छन्। हामीले खास गरी आज चितवन शाखाको उद्घाटनमा जुटिराख्दाखेरि जो विद्यार्थीहरू आफ्नो अध्ययन देशहरूमा क्यानाडा, अस्ट्रेलिया, त्यस्तै गरी युके, युरोपियन कन्ट्रीहरू रहेका छन्। र अब हामी हाम्रो कार्यक्रमलाई केही बेरमा नै सुरु गर्न गइराखेका छौँ। हाम्रो प्रमुख अतिथिज्यू आउने क्रममा नै हुनुहुन्छ र हामीलाई धेरै आज हामी हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउन अब गइराखेका छौँ र यो कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु यस संस्थाका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, सिओ फाउन्डर हुनुहुन्छ फिलिप डिसीज्यूलाई आजको कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी विगत 10 वर्षसम्म उहाँ लन्डनमा रहनुभयो र त्यहाँको अनुभवलाई आत्मसात गर्दै नेपाली विद्यार्थीहरूलाई कसरी राम्रोसँग काउन्सिलिङ गरेर विशेष गरी उच्च शिक्षाका लागि विभिन्न देशहरूमा गइराख्दा राइट पाथ करियर काउन्सिलिङको स्थापना गर्नुभयो काठमाडौँमा र आज 2 वर्षको यो अनुभवलाई अझ सँगाल्दै आत्मसात गर्दै आफ्नो यो पहिलो शाखा राइट पाथ करियर काउन्सिलिङको शाखा चितवनबाट प्रारम्भ गर्न लाग्दै हुनुहुन्छ। त्यसको लागि पनि एकचोटि जोरदार तालीले हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु विष्णुहरि पाण्डेज्यू, उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो कार्यक्रमलाई र हाम्रो निमन्त्रणलाई स्वीकार्दै उहाँ यस कार्यक्रमसँग जुट्नको लागि आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आजको कार्यक्रममा दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चुन नारायण श्रेष्ठज्यूलाई आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको कार्यक्रममा अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु चितवन उद्योग सङ्घका कार्यकारी निर्देशक हरिहर भट्टराईज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु नेपाल शैक्षिक परामर्श सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ यज्ञविलास पौडेल वाइबी सरलाई पनि कृपया म अतिथिको रूपमा अगाडि आएर ग्यासमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी परामर्श सङ्घ चितवनका अध्यक्ष हुनुहुन्छ भानु खरेल ज्यूलाई पनि कृपया अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा म अनुरोध चन्द्र मित्र पण्डितज्यूलाई पनि अगाडि यसमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चितवनका अध्यक्ष डाक्टर हरि कणेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा सिडनी सिटी कलेजको प्रतिनिधि डिम्पल गजुरेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरुण कुमार शिवाकोटी जो चेयरम्यान हुनुहुन्छ रिफ्रेस एक्ज्याक्ट स्टडी सेन्टर टाढीका, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु सामुदायिक उच्च मावि शिक्षक युनियनका जिल्ला अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी लायन्स इन्टरनेसनल 325 B2 नेपालका रिजन चेयरपर्सन पनि हुनुहुन्छ सुरेश चन्द्र आचार्यज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कृपया तालीले पनि उहाँहरूलाई स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु रत्ननगर जेसिसका अध्यक्ष हुनुहुन्छ दिपेन्द्र शर्मा चापागाईज्यूलाई पनि आसन ग्रहणकै लागि मैले अनुरोध गर्न चाहेँ। त्यस्तै गरी स्थानीय अभिभावक तथा समाजसेवी सुरज तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस राइट पाथ करियर काउन्सिलिङको हामी आज यो उद्घाटन कार्यक्रमसँगै रहिराखेका छौँ। मैले अगाडि पनि अतिथिकै रूपमा निमन्त्रणा गरिसकेको छु। इसान चितवनका अध्यक्ष भूपेन्द्र धिताल सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा खास गरी राइट पाथ करियर काउन्सिलिङ चितवन शाखाको प्रबन्ध निर्देशक अनुरोध गर्न चाहन्छु। उहाँ आयोजक नै हुनुहुन्छ र यो चितवन शाखाको प्रबन्ध निर्देशकको रूपमा सही परामर्श दिनका लागि यो शाखाको जिम्मा लिनु भएको छ। त्यसको लागि पनि हामी सुरजजीलाई हृदयदेखि धन्यवाद दिन्छौँ। त्यस्तै गरी राइट पाथ करियर काउन्सिलिङको निर्देशक लागि अनुरोध गर्न चाहन्छु र यो सँगसँगै हाम्रो प्रमुख अतिथिज्यू त्यस्तै गरी अतिथिज्यूहरूलाई ब्याच वितरण पनि गरिराख्नु भएको छ सुस्मिता कोइराला, त्यस्तै गरी ज्योति पौडेलज्यूले। कृपया सबैजना उठेर राष्ट्रिय गान। धन्यवाद। हामीले हाम्रो राष्ट्रियता बोकेको राष्ट्रिय गानलाई आत्मसात गरिसकेका छौँ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू त्यस्तै गरी विभिन्न अतिथिहरू अझै बिचबिचमा आइराख्दाखेरि मैले आसन ग्रहणको क्रमलाई त जोड्ने नै छु। यसै बिचमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यू, अनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि अनि यस कार्यक्रममाथि प्रकाश पारिदिनु हुनको लागि यस राइट पाथ करियर काउन्सिलिङ चितवन शाखाका प्रबन्ध निर्देशक सुरज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। राइट पाथ करियर काउन्सिलिङको ओपनिङ सेरेमनीका सभाध्यक्ष, यसै शाखाका सिइओ कार्यकारी अधिकृत फिलिप कुमार विशीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व भन्न रुचाउँछु र हाम्रा इक्यानका धरोहर आदरणीय दाजु विष्णुहरि पाण्डेज्यू र यस कार्यक्रममा हाम्रो आतिथ्यलाई ग्रहण स्वीकार्दै हाम्रो यस महोत्सवमा पाल्नुहुने उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, इक्यानका अध्यक्षज्यू, चितवन इक्यानका अध्यक्ष भानु खरेलज्यू, धिसानका अध्यक्षज्यू, साथै अन्य सम्पूर्ण अतिथिगणहरूमा र साथै यहाँ उपस्थित रहनुहुने सम्पूर्णमा म मेरो तर्फबाट र राइट पाथ करियर काउन्सिलिङको तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। विशेषतः हामी चितवन जिल्लामा रहेर काम गरिरहँदा र चितवन जिल्लालाई एउटा शैक्षिक धरोहरको रूपमा लिइरहँदाखेरि हामी आफैमा पनि सानतिना कुराहरूको लागि, केही कुराहरू सिक्नको लागि र केही कुराहरू पढ्नको लागि काठमाडौँसम्म जाने वातावरण अहिले पनि चलिआएको छ। र विशेष गरी अब्रोड स्टडीमा पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूको लागि हामी विशेष गरी यस सेन्टरले काम गर्ने जानकारीका साथ हामी कार्य गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। र विशेष हामीले चितवनमा रहेर यस राइट पाथ करियर काउन्सिलिङले जो विदेश पढ्न जान चाहनुहुन्छ उहाँहरूका लागि विभिन्न किसिमका कक्षा क्लासहरू जुन हामी यही शाखाबाट, यही सेन्टरबाट उपलब्ध गराउनेछौँ। र अर्को कुरा, चितवन भनेको शैक्षिक धरोहर हो र यही चितवन शैक्षिक धरोहरबाट यहाँबाट धेरै विद्यार्थीहरू अध्ययनका लागि यही सेक्टरका लागि काठमाडौँ जान नपरोस् भन्ने उद्देश्यले हामीले यस शाखालाई यहाँसम्म विस्तार गर्न खोजेको हो। किनभने यो भनिरहेका छौँ भने हामी विगत 2 वर्षदेखिको इतिहासले हामीलाई दोहोऱ्याउँछ। हामी यही चितवनका विद्यार्थी भाइ बहिनीहरू लगभग 100 जना विद्यार्थीहरूलाई चितवनको मात्रैलाई हामीले काठमाडौँ शाखाबाट अथवा काठमाडौँको ब्रान्चबाट पठाउन सकिरहेका छौँ, जुन मुख्य कार्यालयबाट हामीले विद्यार्थीहरू पठाउन सकेका छौँ। सो त्यो उद्देश्यले विद्यार्थीको मागलाई मध्यनजर गर्दै र चितवनमा पनि एउटा शैक्षिक एब्रोड स्टडीको महत्त्वपूर्ण शैक्षिक एब्रोड स्टडीको खाँचो छ भन्ने उद्देश्यका साथ हामी चितवनमा आएका छौँ। र चितवनमा रहिरहँदाखेरि हामीले यहाँनिर रहेर विभिन्न किसिमका अवलम्बन गर्नुपर्ने नीति नियममा रहेर कार्य गर्ने पनि म आजका प्रमुख अतिथिज्यूलाई जानकारी गराउन चाहन्छु। किनकि हामी इक्यान लगायत विभिन्न संस्थाहरूसँग आबद्ध रहेर तपाईँहरूको साथमा हात हातमा मिलाएर अगाडि बढ्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने पनि हामी प्रण गर्न चाहन्छौँ। सोही अनुरूप हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ भन्ने पनि म यहाँनिर आग्रह गर्न चाहन्छु। र म थोरै विनम्र अनुरोध गर्न चाहन्छु, किनकि आज हाम्रा केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, जसले हामी जस्ता शैक्षिक परामर्श केन्द्रहरूलाई मोनिटरिङ गरिरहनु भएको छ। उहाँहरूले यस्ता शैक्षिक परामर्श केन्द्रहरूलाई मोनिटरिङ गरिरहँदा अझै विशेष निगरानीका साथ फुटपाती तरिकाले खुलेका शैक्षिक परामर्श केन्द्रहरूलाई विशेष निगरानी गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु, किनकि जसले काम गर्नलाई असहज बाधा व्यवधानहरू पनि पुर्याइरहेको म अवगत गराउन चाहन्छु अध्यक्षज्यू मार्फत। त्यसैले यो कुरालाई मध्यनजर गरिदिनु हुन आग्रह गर्दै हामी विशेष गरी पनि यस राइट पाथ करियर काउन्सिलिङ लाइन चोकमा यस सर्टकोमा अवस्थित रहेर अबका दिनदेखि हामी हाम्रो कार्यलाई शुभारम्भ गर्ने जानकारी पनि गराउन चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत अहिले यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्व साथै रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुहुने तमाम श्रोताबिन, www.radioarpan.com.npबाट विश्वभरि सुन्नुहुने सम्पूर्ण श्रोताहरू लगायत युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जो घरमै बसेर सुन्दै हुनुहुन्छ, जो घरमै बसेर हेर्दै हुनुहुन्छ, जसले हामीलाई वरिपरि बसेर निहाल्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म विनम्रताका साथ स्वागत गर्न चाहन्छु। सुस्वागतम सुस्वागतम भन्दै मेरो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
काउन्सिलिङ चितवन शाखाका प्रबन्ध निर्देशक सुरज पौडेलज्यूलाई यस संस्थाको बारेमा सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु भएकोमा यसै क्रममा आसन ग्रहण गरिदिनु हुनको लागि अतिथिको रूपमा म अनुरोध गर्न चाहन्छु अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष हेमन्त भूषालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामीले आजको महत्त्वपूर्ण गइराखेका छौँ। हामीले यस कार्यक्रमको उद्घाटन अगाडि रहेको पानसमा दीप प्रज्वलित गरेर सँगसँगै राइट पाथ करियर काउन्सिलिङको जुन प्रवेशद्वार रहेको छ, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी अन्य अतिथिज्यू र सभाध्यक्षज्यूबाट संयुक्त रूपमा रिबन काटेर र भित्र अवलोकन गरेर यस कार्यक्रमको हामी उद्घाटन गर्न गइराखेका छौँ। म उद्घाटन गरिदिनुको लागि आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल शैक्षिक परामर्श संघ इक्यानका केन्द्रीय अध्यक्ष विष्णुहरि पाण्डे, त्यस्तै गरी अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई डाँगीज्यूलाई म अनुरोध गर्न चाहन्छु, कृपया यो दीप प्रज्वलित भइराख्दाखेरि तपाईँको तालीको गडगडाहटले अझ यस कार्यलाई हौसला प्रदान गर्नेछ र दीप प्रज्वलित भइसकेको छ। म सम्पूर्ण अतिथि प्रमुख अतिथिज्यूलाई म अगाडि राइट पाथ करियर काउन्सिलिङको अगाडि मुख्य द्वारमा त्यहाँ मैले देखिराखेको छु। कृपया जोरदार ताली प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको यस राइट पाथ करियर काउन्सिलिङको चितवन शाखाको उद्घाटन भइसकेको छ र रहेको अफिस त्यस्तै गरी काउन्सिलिङ रुमहरूलाई काउन्सिलिङ
अब त डेस्क
र आइएल्ट्सलाई भाषिक कक्षालाई टार्गेट गरेर कारणले गर्दाखेरि क्लासरुम चाहिँ दुईवटा राख्यो।
आइएल्ट्सको प्रिपरेसन भयो र सेमिनारको लागि पनि सेमिनार
सेमिनार लगभग 30, 20, 25 जना।
फ्रिक्वेन्ट सेमिनारहरू गर्दा। अब यो एजुकेसन कन्सल्टिङमा पनि एउटा खालको कम्पिटेटिभ हुनै पर्ने।
एउटा अफिस पनि जानुपर्छ है। बस्नु।
भानुजी आउनुहोस्, सरबाट आउनु
एउटा फोटो।
दुई तिनजनाहरूलाई पनि खिचौँ न है।
हुन्छ, यो फोटो लास्टमा आउला।
पछि गरौँ।
को कार्यालय युजेन प्रसाद पुनः स्टेजमा आउँदै हुनुहुन्छ। यस लगत्तै अब हामी उहाँहरूका शुभकामना रूपी शब्दहरू सुन्नेछौँ। अब भने हामी मन्तव्यतर्फ अगाडि बढ्दैछौँ र जानकारी गराउँ यो कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो अर्पण 104.5 को लागि म अनुरोध गर्न चाहन्छु सामुदायिक उच्च मावि शिक्षक युनियन जिल्ला शाखा चितवनका अध्यक्ष, त्यस्तै गरी रिजन चेयरपर्सन हुनुहुन्छ लायन्स इन्टरनेसनल 325 B2 नेपालका सुरेश चन्द्र आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मेरा अनन्य मित्र महेश पाण्डेज्यू। चितवनको मुटु नारायणगढमा आफ्नो दोस्रो शाखाको रूपमा स्थापना हुन गइरहेको राइट पाथ क्यारियर काउन्सिलिङ कन्सल्टेन्सीको ओपनिङ सेरेमनीको अध्यक्षता गर्नुहुने यस संस्थाका एमडी मेरा प्रिय भाइ हुनुहुन्छ फिलिपजी। त्यसै गरी यो सङ्गठनका केन्द्रीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष मेरा आदरणीय गुरु जुननारायण श्रेष्ठज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम म आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाएर आफ्ना केही विचारहरू र शुभकामनाका शब्दहरू राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी एकातिर भन्दै गर्छौँ, भनिराखेका छौँ हाम्रा जनशक्तिहरूलाई, म पेसाले शिक्षक पनि हो, यहाँ अघि उद्घोष गर्नुभएको छ, हामी शिक्षा दिने गर्छौँ, हामी विदेशी हुँदैन, विदेश जानु हुँदैन, स्वदेशमा बस्नुपर्छ, स्वदेशमा केही गर्नुपर्छ भन्ने एकातिर हामी त्यो बाटोमा लागिरहेका छौँ र अर्कोतिर हामी सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ आजको देशको यो बर्बर र जर्जर स्थितिलाई हेर्दै गर्दाखेरि अस्ति भर्खरैको व्यापार घाटाको, हिजो मात्रै पत्रिकामा आएको व्यापार घाटालाई हेर्दाखेरि यो देश त पुरै विदेश जाने हाम्रै विद्यार्थी भाइ बहिनीहरूले आएको रेमिटेन्सबाट यो देश चलिराखेको छ भन्ने अर्कोतिर यो कुराहरू पनि हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ। र वास्तवमा हो, विदेश जानु, विदेशमा गएर पढ्नु अत्यन्त राम्रो कुरा हो। हाम्रो शास्त्रले पनि भनेको छ, यदि हामी घर छोडेर देश छोडेर बाहिर गएर केही कुरा सिकेर आउँदैनौँ भने पक्कै पनि ज्ञानी हुन सक्दैनौँ र ज्ञान बाँड्न सक्दैनौँ। र एकातिर यो अवस्था हुँदै गर्दा हामीले यो कन्सल्टेन्सीहरूको म धेरैवटा कार्यक्रमहरूमा अवसर जुट्ने गरेको छु यो ओपनिङमा, र मैले एउटै कुरा भन्ने गरेको छु, पक्कै पनि यहाँहरूले राम्रो गर्नुभएको छ कन्सल्टेन्सीहरूले। अहिले जे जसरी भए पनि जुन एउटा विद्यार्थी भाइ बहिनीहरूको विदेश मोह, एउटा देशको आवश्यकता, देशमा भएको यो अस्थिर राजनीतिक अवस्था, देशमा भएको उद्योग कल कारखानाहरूको अभाव, यी विभिन्न कारणहरूको एउटा केही हदसम्म एउटा सोलुसन पनि दिइराखेका छन् यी कन्सल्टेन्सीहरूले एकातिर भने, अर्कोतिर एकदमै ठुलो समस्या पनि क्रिएट भइराखेको छ कि जो यहाँबाट विदेशी छन्, विदेश जान्छन् अध्ययनको सिलसिलामा पढ्नको लागि भनेर विदेश गइराखेका छन् र यो फर्केर आउनेहरूको रेसियो हामीले हेर्ने हो भने अत्यन्त न्यून छ। र हामीले हेर्ने हो भने आज ब्याचलर पढाइ हुने कलेजहरू खाली खाली छन्। अनि गाउँघरतिर हेर्ने हो भने जहाँ सबै सेन्ट्रलाइज भएको छ, मान्छे सहर केन्द्रित छन् र पहिलाका बस्तीहरू भएका पाखाहरू सबै खाली खाली भइसकेको यो अवस्थामा कम्तीमा यहाँहरूले आफ्ना विद्यार्थीहरूलाई क्यारियर काउन्सिलिङ गरेर बाहिर पठाउँदै हुनुहुन्छ भने कम्तीमा यहाँहरूले प्रष्टसँग भाइ बहिनीहरूलाई के भनिदिनुपर्छ भने कम्तीमा यहाँहरू यो कोर्सको लागि यति समयको लागि जाँदै हुनुहुन्छ, यहाँहरूले यो सिप सिक्दै हुनुहुन्छ र यहाँहरूले सिकेर आएको चिज यहाँहरू फर्केर आउनुहोला र फर्केर आएर कम्तीमा पनि तपाईँले आफ्नो विदेशको यात्राको क्रममा पढेका कुराहरूलाई कम्तीमा देशभित्र आएर केही न केही कुरा लागू गरिदिनु होला। किनभने अबको देश, अबको भविष्य भनेको, देशको भविष्य भनेको यही विद्यार्थीहरू जो आज कन्सल्टेन्सीको मार्फतबाट बाहिर गइरहेका छन्, यिनै विद्यार्थीहरू देशका भविष्य हुन् र देशलाई बनाउने पनि जिम्मेवारी यही युवाहरूको काँधमा रहेको हुनाले यहाँहरूले त्यो खालको परामर्श यहाँहरूले दिनुहुनेछ र कम्तीमा यहाँहरूबाट परामर्श पाएर जाने विद्यार्थी भाइ बहिनीहरू देशको माया मारेर विदेशिनुभन्दा पनि कमसेकम 2-4 वर्ष 5-7 वर्ष विदेशमा बसिसकेपछि पुनः फर्केर यही देशमा आएर केही काम गर्न सकुन् र यहाँहरूले यदि त्यो तरिकाले यहाँहरूले परामर्श दिएर विद्यार्थीहरूलाई पठाउन सक्नुभयो भने मलाई लाग्छ यहाँहरू पनि सफल हुनुहुनेछ र हामीहरू पनि सफल हुनेछौँ र अन्ततोगत्वा हाम्रो राष्ट्रको लागि पनि त्यो फाइदा हुनेछ भन्ने मलाई लागेको छ। मैले धेरै कुरा राख्न चाहन्न, धेरै वक्ताहरू मेरो पछाडि हुनुहुन्छ, मैले बुझेको कुरा मभन्दा पछाडि हुनुहुन्छ र मलाई अत्यन्त खुसी लागेको छ। आज मैले यहाँहरूको बिचमा भन्नै पर्ने हुन्छ, फिलिप भाइ मैले स्कुल लेभलमा मलाई लाग्छ 6 कक्षादेखि मैले पढाएको भाइ हुनुहुन्छ, विदेश बस्नुभयो र अनुभव सँगाल्नुभयो र काठमाडौँमा विगत 2 वर्षदेखि कन्सल्टेन्सी चलाउनु भएको छ र मलाई गर्व पनि लागेको छ आज यो स्टेजमा यो मञ्चमा आएर उभिएर यो कुराहरू राख्न पाउँदै गर्दाखेरि अत्यन्त गौरवान्वित भएको छु। यहाँले सही ढङ्गबाट सही तरिकाले आफ्नो व्यवसायलाई अगाडि बढाउनु भएको छ र क्यारियर काउन्सिलिङको क्षेत्रमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। चितवनमा यहाँहरूले फेरि ब्रान्च खोल्नु भएको छ। मैले आफ्नो व्यक्तिगत तर्फबाट हुन सक्ने सहयोगहरू पक्कै पनि गर्नेछु भन्ने यहाँहरूको बिचमा बाचा पनि राख्दै र यस शुभ अवसरमा मलाई यहाँ बोलाउनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै म यो राइट पाथ क्यारियर काउन्सिलिङको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय भारत।
आफ्नो शुभकामना रूपी शब्दका लागि म सुरेश चन्द्र आचार्यज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँ सामुदायिक उच्च माध्यमिक शिक्षक युनियन जिल्ला शाखा चितवनको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी लायन्स इन्टरनेसनल 325 पिठो नेपालका रिजन चेयरपर्सन पनि हुनुहुन्छ। यसै गरी आफ्नो छोटो मिठो शुभकामनाका शब्दहरूको लागि म अनुरोध गर्न चाहन्छु ईशान चितवनका अध्यक्ष भूपेन्द्र धिताल सरलाई।
धन्यवाद महेशजी। उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई नमस्कार र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। राइट पाथ करियर काउन्सिलिङको उद्घाटन समारोहमा मलाई र हिसान चितवनलाई सम्झनु भएकोमा म राइट पाथ करियर काउन्सिलिङ परिवारलाई धन्यवाद दिन चाहन्छु। यो करियर काउन्सिलिङको धेरैवटा अर्थ छ जस्तो लाग्छ। त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण अर्थ विदेशका राम्रा शिक्षण संस्थाहरूमा कसरी सजिलोसँग अध्ययन गर्ने भन्ने हो जस्तो लाग्छ मलाई। स्कलरसिप कसरी दिन सकिन्छ अथवा थोरै पैसामा त्यहाँ पढेर कसरी योग्य नागरिक बन्न सकिन्छ भन्ने हो जस्तो लाग्छ मलाई। त्यसैले यसको उद्देश्यमाथि त्यति धेरै प्रश्न उठाउन जरुरी छैन जस्तो लाग्छ। तथापि यदा कदा हामीले सुन्ने गरेका छौँ, यहाँ एउटा किसिमको काउन्सिलिङ भइराखेका हुन्छ, तर युनिभर्सिटीहरूमा जाँदाखेरि त्योभन्दा फरक किसिमको वातावरण छ अरे, त्यस्तो सुनिएको छ। मेरो विचारमा राइट पाथ यो सही बाटो देखाउने संस्थाले कम्तीमा त्यो गर्ने छैन। म यहाँलाई शुभकामना दिँदै गर्दाखेरि त्यो कुरा स्मरण गराउन चाहन्छु। मेरा मित्र सुरेश सरले भन्नुभएको छ, विदेशमा गएर ज्ञान गुण हासिल गरेर नेपालमा आएर काम गर्नुपर्छ। आज देशमा युवाहरू बस्ने अवस्था भने बनिसकेका छैन। मलाई पनि दुःख लागेको छ। कहिलेकाहीँ सम्झन्छु, अरबियन मुलुकहरू नभएको भए अस्ट्रेलिया जस्ता काउन्सिलिङ कुनै अफिसहरू, शैक्षिक परामर्श दाताहरू अथवा संस्थाहरू छन् भने सहयोग गर्नु हाम्रो कर्तव्य हो। मेरा नजिकका साथीहरू यसमा संलग्न। इसान चितवनले यो संस्थालाई सकेको सहयोग गर्नेछ। यहाँहरूले पक्कै पनि 11-12 कक्षा पास गरेका।
धन्यवाद दिन चाहन्छु इसान चितवनका अध्यक्ष भूपेन्द्र धिताल सरलाई यो छोटो मिठो शब्दका लागि। त्यस्तै गरी आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु नेपाल शैक्षिक परामर्श संघ चितवनका अध्यक्ष भानु खरेलज्यूलाई।
धन्यवाद उद्घोषक मित्र महेशजी। यस कार्यक्रमका सभापति राइट पाथ करियर कन्सल्टेन्सीका CEO Philip डीसीज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अग्रज व्यक्तित्व इक्यान केन्द्रीय अध्यक्ष श्री विष्णुहरि पाण्डेज्यू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि लगायत तपाईँ सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई म इक्यान चितवनको अध्यक्षको तर्फबाट स्वागत सँगसँगै यस कार्यक्रम राइट पाथ करियर कन्सल्टेन्सीको काउन्सिलिङको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी यो व्यवसाय धेरै मान्छेहरूले रुचाएको व्यवसायमा पर्न थालेको छ, यो हाम्रा लागि खुसीको कुरा हो। तर यो हुँदै गर्दा केही केही व्यथितिहरू पनि यसमा छन् भन्ने चाहिँ सुनेका छौँ र इक्यानसँग आबद्ध सङ्घ संस्थाहरूको हामी चाहिँ धेरै यस्ता खालका व्यथितिहरू हामी पाएका छैनौँ। र मलाई लाग्छ चितवनमा हामी चितवनमै जन्मेर हुर्केका व्यक्तिहरूले चितवनकै माटोमा आफ्ना अफिसहरू खोल्दै गर्दा र चितवनमै बेस बनाएर यस्ता खालका क्रियाकलापहरू गर्दाखेरिमा सही परामर्श विद्यार्थी तथा अभिभावकहरूलाई चाहिएका कुराहरू आफ्ना ठाउँका बाबु नानीहरूलाई कसरी सजिलो हुन्छ र कसरी उहाँहरूको भविष्य उज्जवल बनाउन सकिन्छ भन्ने कुरालाई बढी प्रेरित गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। त्यति बेला चितवनमा यो व्यवसाय धेरै, मलाई लाग्छ धेरैभन्दा धेरै व्यवसायहरू दिन प्रतिदिन खुल्ने क्रममा छ र यो क्रम सम्भवतः यो बढ्दै जाने पनि देखिन्छ। यो अब व्यवसायको स्थिति र चाहिँ नेपाली विद्यार्थीहरू नेपालमा भन्दा बढी विदेशमै गएर पढ्नको लागि बढी इच्छुक देखिएको कारणले गर्दा पनि चाहिँ यो खालको चाहिँ परामर्श दिने संस्थाहरू खोलिनु वास्तवमा नराम्रो कुरा होइन। तर खोलिँदै गर्दा के चाहिँ हो भने राज्यले दिएका नियम कानुनहरू पुरा भएका छन् कि छैनन् भन्ने कुरालाई चाहिँ एकदम स्पष्ट रूपमा यो विषयमा अझ बढी प्रकाश चाहिँ मलाई लाग्छ केन्द्रीय अध्यक्षज्यूले अझ धेरै प्रकाश पार्नुहुन्छ होला र मलाई लाग्छ यो कुराहरूमा चाहिँ बढी ख्याल गरेर यो अफिस पनि यहाँ चाहिँ खुलिएको छ। त्यसमा कहीँ कहीँ साथीहरूमा के के हामी व्यवसायीहरूमै के के भ्रमहरू हुन सक्दछन् र ती भ्रमहरूमा नपर्न पनि म सम्पूर्ण व्यवसायी साथीहरूलाई आग्रह गर्दछु। यति बेला हामीलाई मोनिटरिङ गर्ने संस्था भनेको शिक्षा मन्त्रालय छ र शिक्षा मन्त्रालयसँग एप्रुभल नभएका संस्थाहरू चाहिँ विशेष त त्यस्तो संस्थाहरू चल्नु हुँदैन भन्ने मूल्य र मान्यता बोक्दछु म व्यक्तिगत रूपमा र इक्यानले पनि त्यो बोक्दछ। र यति बेला राइट पाथ चितवनमा आउँदै गर्दा केही केही कुराहरू राइट पाथ चाहिँ शाखाको रूपमा यहाँ आइराखेका छ र यो चाहिँ शिक्षा मन्त्रालयसँग एप्रुभल छैन भन्ने कुराहरू पनि हामीले सुन्दै गर्दा म हिजो मात्र पनि फिलिपजीसँग यो विषयमा मैले अन्तर्क्रिया गरेँ र उहाँले भनिसक्नु भएको छ कि यो हामी एप्रुभल संस्था हो र मलाई थाहा छ यो एप्रुभल संस्था हो। त्यस कारणले इक्यानको केन्द्रीय अध्यक्ष जस्तो मान्छे यस कार्यक्रमको प्रमुख अतिथि हुन आउनु हुँदैन एप्रुभल नभएको कारण। त्यो भएर विद्यार्थी तथा अभिभावकहरूले के कुरामा ध्यान दिनु भने च्याउ जसरी च्याउका त्यही फ्याक्ट्री खोले जस्तो चाहिँ यस्तो खालका कम्पनीहरू खोलिराखिएका छन् र यसको वैधानिकता चाहिँ के छ त्यो कुराहरू बुझ्न पनि आवश्यक छ। र तपाईँहरूलाई हामी इक्यानको सङ्घ संस्थाहरूबाट तपाईँहरूले चाहिँ क्रियाकलाप गर्दाखेरि त्यस्ता खालका अप्ठ्यारा परिस्थितिहरू तपाईँहरूका केही केही चिजहरूमा समस्या छन् भने त्यसलाई चिर्न हामी इक्यान लडेर लाग्छौँ र तपाईँहरूकै लागि मात्र हामी काम गर्दैछौँ। हामी हाम्रा व्यवसायले गलत गर्दछन् भने हामी व्यवसायलाई होइन, हामी विद्यार्थी तथा अभिभावकहरूको संरक्षणका लागि हामी लाग्नेछौँ। त्यो पनि हामी चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। यति बेला फिलिपजी लगायतको टिमलाई राइट पाथ करियर काउन्सिलिङको यो शाखाको रूपमा छ र यो चितवनमा उहाँहरूले अझ धेरै राम्रो प्रगति गर्नुहोस्, शुभकामना दिन चाहन्छु। म कहिले पनि सुन्न नपरोस् राइट पाथले यो गल्ती गर्यो रे भन्ने कुरा। र हामी सानो क्षेत्रमा छौँ र हाम्रा कुराहरू केही भइहाल्यो भने धेरै चाँडो चाहिँ मार्केटमा हल्लाका रूपमा जानेछन्। राम्रा चिज त्यति धेरै चाहिँ बढ्दैनन् भने नराम्रा चिज चाहिँ एकदम चाहिँ चाँडो आधा घन्टामा लगभग चितवन जिल्लाभरि नै सुनिन्छ। त्यो भएको कारणले गर्दाखेरि म साथीहरूलाई विनम्र अनुरोध गर्दछु, एकदमै यो व्यवसाय संवेदनशील व्यवसाय पनि हो। जसरी हामी बिरामी हुँदै गर्दा डक्टरकोमा जान्छौँ र हामी पनि एक खालको चाहिँ विद्यार्थी अभिभावकहरूका लागि हामी डक्टरकै रूपमा छौँ। म नबुझेका कुराहरू नगरिदिन र केही केही भ्रमहरू यहाँ धेरै कन्सल्टेन्सी लाइक हामीसँग नभएका सङ्घ संस्थामा आबद्ध हुन पनि नखोज्ने, आउनुहोस् भन्दा पनि नआउने कारण के हो भने केही केही चाहिँ उहाँहरूलाई के भन्छ चाँडो कमाउने चाहिँ इच्छा होला, त्यो भएका कारणले गर्दाखेरि पनि गलत कुरा भएको हामी बुझ्दछौँ। र हामी तपाईँहरू एउटा कुरा ढुक्क हुनुहोस्, इक्यानसँग आबद्ध भएका सङ्घ संस्थाहरूबाट परामर्श लिँदा कुनै पनि कुरामा तपाईँहरू दुविधा लिनुपर्छ जस्तो मलाई लाग्दैन र हामीसँग आबद्ध सङ्घ संस्थाहरूबाटै परामर्श लिनुहोस्। विदेश जाने कुरामा, नेपालमै पढ्ने कुरामा, हामी नेपालमै पढ्न पनि विद्यार्थीहरूलाई प्रेरित गरिराखेका छौँ, यो पनि भ्रम नहोस्। हामी विद्यार्थीलाई विदेश मात्र पढाउँदैनौँ, हामी नेपालमा पनि पढाउने काम गर्दछौँ भन्दै राइट पाथको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु नेपाल शैक्षिक परामर्श संघ चितवनका अध्यक्ष भानु खरेलज्यूलाई। निकै महत्त्वपूर्ण कुराहरू यहाँ राखेर जानुभयो। सुझाव सँगसँगै आफ्ना शुभकामना रूपी शब्दका लागि म भानु सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चुननारायण श्रेष्ठज्यूलाई आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहे।
धन्यवाद उद्घोषक महेशजी। आजको यस राइट पाथ करियर काउन्सिल संस्थाको उद्घाटन समारोहका सभापति फिलिपजी, त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि इक्यान केन्द्रीय अध्यक्ष विष्णुहरिजी, त्यस्तै अतिथिको रूपमा बस्नुभएका इक्यान चितवन च्याप्टरका अध्यक्ष भानुजी तथा सम्पूर्ण मञ्चमा अतिथिको रूपमा बस्नुभएका अतिथिजीहरू र आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी, अभिभावकहरू, आमन्त्रितहरूमा उद्योग वाणिज्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई नमस्कार र हार्दिक अभिवादन गर्न चाहन्छु। र राइट पाथ करियर काउन्सिलको समुद्घाटन रहेको छ र यसको पूर्ण सफलता, यो संस्थाको पूर्ण सफलताको कामना पनि म यसै मञ्चबाट दिन चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। यो व्यवसाय, हरेक व्यवसायका केही सकारात्मक र नकारात्मक पक्षहरू छन्। राइट पाथ करियर काउन्सिल भर्खरै इक्यानका चितवन च्याप्टरका अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो इक्यानमा दर्ता भएको र आइएसओ सर्टिफाइड संस्था रहेको छ र यसले जुन सेवाहरू प्रदान गर्दैछन् त्यो सेवाहरू अथेन्टिक रहेको छ।
भन्ने कुरा पनि आइसकेको छ। त्यसैले हरेक व्यवसायमा सकारात्मक नकारात्मकहरू हुन्छन्। म सम्पूर्ण यस व्यवसायमा आबद्ध व्यवसायीहरूलाई सकारात्मक तरिकाबाट राइट करियर काउन्सिलिङ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। खालि कन्सल्टेन्सी व्यवसायले खालि विद्यार्थी बाहिरबाट लाँदैन, यसले एउटा विद्यार्थीहरूको कुन विषय सेलेक्ट गर्ने भन्ने कुराहरूको पनि यसले राइट करियर काउन्सिलिङ गर्ने हुन्छ। त्यस्तै अब विद्यार्थी बाहिर पठाउने मात्र होइन, अब करियर काउन्सिलिङ गर्दाखेरि पढेर आएका विद्यार्थीहरूलाई नेपालमै केही गरौँ, एउटा अन्टरप्रेन्योर बनाऊ भन्ने हिसाबबाट पनि करियर काउन्सिलिङ गरिदिनु हुन म अनुरोध गर्दछु। र अब नयाँ शिक्षा नीति आउँदैछन्, अहिले उच्च राष्ट्रिय शिक्षा आयोग तयार भइसकेको छ र धेरै शिक्षा सम्बन्धी ऐनहरू कानुनहरू आउँदैछन्। यसप्रति हामी उद्योग वाणिज्य सङ्घले पनि यो ऐनमा निजी क्षेत्रले लगानी गरेको लगभग अहिले 60,000 करोडभन्दा बढी निजी क्षेत्रको शिक्षा क्षेत्रमा लगानी भएको छ। यसको लगानीको कन्ड्युसिभ इन्भाइरोमेन्ट हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ र यसको साथसाथै हाम्रो लगानीको प्रत्याभूति पनि हुनुपर्दछ भन्ने हामी लागेका छौँ। त्यसैले कन्सल्टेन्सी पनि यो निजी क्षेत्रको एउटा पाटो हो र यसलाई पर्ने सम्पूर्ण जति पनि समस्याहरू छन् हामी यसको सम्बोधन गर्नेछौँ। र हामी पनि उद्योग वाणिज्य सङ्घले चार क्षेत्रलाई बढी जोड दिएको छ, उद्योग, पर्यटन, शिक्षा, कृषि। त्यसैले हामीले यो क्षेत्रलाई बढी जोड दिएका छौँ र शिक्षा पनि एउटा महत्त्वपूर्ण पाटो रहेको हुनाले यो चितवनलाई एउटा शैक्षिक हबको रूपबाट हामी विकास गर्नुपर्दछ। अध्ययनको लागि चितवन जाउँ, पढ्नको लागि, शिक्षाको लागि, हरेक चिजको लागि चितवन जाउँ भन्ने हामीले त्यो नाराका साथ अगाडि बढिरहेका छौँ। र अब चितवन महोत्सव पनि आउँदैछन्, पुस 25 गतेदेखि माघ 4 गतेसम्म रहेको छ र हामीले यो कन्सल्टेन्सी व्यवसायहरूलाई पनि त्यहाँ राखेका छौँ। हाम्रो छुट्टै स्थल रहेको छ एउटा, र त्यसमा हामीले हरेक प्रकारका हाम्रा 29 वस्तुगत व्यवसायीहरूलाई त्यसमा समावेश गरेका छौँ। त्यसैले यो चितवन महोत्सवमा पनि सहभागी बनाउँ, अवलोकन गरौँ र सफल पारिदिन म अनुरोध गर्दै पुनः एकपल्ट राइट पाथ करियर काउन्सिलको पूर्ण सफलताको कामना यसै मञ्चबाट दिन चाहन्छु। धन्यवाद।
उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चुननारायण श्रेष्ठज्यूलाई आफ्ना शुभकामनाका शब्दहरू सँगसँगै चितवन महोत्सवको बारेमा पनि जानकारी गराइदिनु भयो र त्यहाँ शैक्षिक परामर्श को लागि छुट्टै स्टलहरू रहेको पनि जानकारी गराइदिनु भयो। त्यसको लागि पनि हामी कार्यक्रमसँगै अगाडि बढिराखेका छौँ। प्रमुख अतिथिज्यूको शब्दहरू पनि सुन्न बाँकी नै छ। यसै बिचमा यहाँ उपस्थित अतिथिगणहरूलाई हामी मायाको चिनो वितरण गर्न गइराखेका छौँ र यो मायाको चिनो वितरण गरिदिन हुनको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका केन्द्रीय अध्यक्ष विष्णुहरि पाण्डेज्यू, त्यस्तै गरी सभाध्यक्षज्यूलाई संयुक्त रूपमा प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र म सहयोग गरिदिनु हुनको लागि यस संस्थाका निर्देशक विपिन शर्मा आचार्यज्यू, त्यस्तै गरी प्रबन्ध निर्देशक सरोज पौडेलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। म क्रमशः नाम लिएर अतिथिज्यूहरूलाई अगाडि बढाउनेछु र उहाँहरूले यो मायाको चिनो लिइदिनु होला। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष हेमन भूषालज्यूलाई कृपया अगाडि आएर यो मायाको चिनो लिइदिनु हुनको लागि हजुर उताबाट अनुरोध गर्न चाहन्छु। हुन्छ, म मायाको चिनो लिइदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चुननारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चितवनका अध्यक्ष भानु खरेल सरलाई पनि हाम्रो यो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अनुरोध गर्न चाहन्छु ईशान चितवनका अध्यक्ष भूपेन्द्र धिताल सरलाई पनि अगाडि आएर मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनुरोध गर्न चाहे रत्ननगर जेसिसका अध्यक्ष हुनुहुन्छ दिपेन्द्र शर्मा चापागाईज्यूलाई पनि अगाडि आएर मायाको चिनो लिइदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी रिफ्रेस एक्ज्याक्ट स्टडी सेन्टर टाँडीका चेयरम्यान हुनुहुन्छ अरुण कुमार शिवाकोटीज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सामुदायिक उच्च मावि शिक्षक युनियन जिल्ला 300 जिल्लाका अध्यक्ष, त्यस्तै गरी रिजन चेयरपर्सन हुनुहुन्छ लायन्स क्लब 325 B2 नेपालका सुरेश चन्द्र आचार्यज्यूलाई पनि अगाडि आएर मायाको चिन्ह लिइदिनु हुनुको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी चितवन उद्योग सङ्घका कार्यकारी निर्देशक हरिहर भट्टराई सरलाई पनि अगाडि आएर मायाको चिनो लिइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। हामीले हाम्रा अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिसकेका छौँ र सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। खास गरी यस राइट पाथ करियर काउन्सिलिङले विगत 2 वर्षदेखि आफ्नो वैदेशिक शिक्षाका लागि विभिन्न देशहरू Australia, Canada, UK, USA, New Zealand, Europe, Japan लगायतका देशहरूमा काम अगाडि आफ्ना विद्यार्थीहरूलाई शैक्षिक गन्तव्यका रूपमा उहाँले जुन देश रोज्ने गर्नुहुन्छ, उचित परामर्श साथै वैदेशिक शिक्षाको लागि गर्नुपर्ने भाषा प्रशिक्षणका कक्षाहरू जस्तो कि IELTS, SAT, PTE, GMAT, GRE, JPL, PT जस्ता कक्षाहरू सञ्चालन गर्दै आइराखेको छ। म एकैछिन जानकारी गराउन चाहन्छु। त्यस लगत्तै आजका कार्यक्रमका प्रमुख अतिथि ज्यूको हामी महत्त्वपूर्ण विचारहरू र खास गरी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले गरिरहेका कामहरू सँगसँगै शैक्षिक परामर्श दाताको रूपमा अगाडि आइराख्दाखेरि शैक्षिक परामर्शदाताहरूले गर्नुपर्ने कामका विषयमा पनि उहाँले केही जानकारी अवश्य पनि गराउनु हुने नै छ। र राइट पाथ करियर काउन्सिलिङको स्थापना विक्रमसम्म 2073 सन् 2016मा भएको हो र यसको फाउन्डर सिइओ हुनुहुन्छ फिलिप कुमार डिसीज्यू, जो विगत 10 वर्ष युकेमा रहनुभयो र त्यहाँ गइसकेपछि उहाँले धेरै अनुभवहरू बटुलिसकेपछि नेपालमा बसेर त्यहाँ जो विद्यार्थीहरू वैदेशिक शिक्षाका लागि जान्छन् उनीहरूले भोग्नुपर्ने दुःख कष्टका कुराहरूदेखि लिएर कस्तो परामर्श लिएर त्यहाँ जाँदाखेरि विद्यार्थीहरूलाई सहज सरल हुन्छ भनेर राइट पाथ करियर काउन्सिलिङको स्थापना गर्नुभयो। काठमाडौँ जुन 32 पुतली सडकमा रहेको छ, काठमाडौँ वार्ड नम्बर 32मा। र खास गरी कम्पनीको उद्देश्यको बारेमा म जानकारी गराउन चाहन्छु। प्राविधिक शिक्षा व्यवहारिक परिवर्तन हो र शिक्षामा सामाजिक र व्यवहारिक रूपान्तरण हुन जरुरी छ र शक्ति व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रलाई समुन्नत गति दिन यो प्रविधिक युगमा चल्न चलाउन सिपमूलक प्राविधिक जनशक्तिको आवश्यकता पनि छ र सो कुरा मनन गर्दै राष्ट्र निर्माणका लागि, समाजको रूपान्तरणको लागि शब्दको मानसिकता भन्दा पनि कार्यको मानसिकता जन्माई राष्ट्र निर्माणमा एउटा इँटा थप्न सक्ने प्राविधिक जनशक्ति निर्माण होस् भन्ने लक्ष्य र उद्देश्य लिई राइट पाथ करियर काउन्सिलिङको स्थापना गरिएको हो र राष्ट्र सधैँ दक्ष प्राविधिक जनशक्तिको खाँचोबाट तडपिरहेको छ र यस्तो परिस्थितिमा देशले जनशक्ति उत्पादन गराउनको लागि विश्व स्तरका कलेज तथा विश्वविद्यालयमा विद्यार्थीलाई अध्ययन गर्न परामर्श तथा पुलको काम गर्ने उद्देश्यका साथमा नै यो संस्थाको स्थापना भएको हो। मैले हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि जो हुनुहुन्छ उहाँका शब्दहरूलाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ। त्यो कारणले गर्दा पनि मैले संस्थाको परिचयहरूलाई तपाईँको माझमा प्रस्तुत गरिराखेको छु। उहाँको शुभकामनाका शब्दहरू म पक्कै पनि राख्ने नै छु र हामीले यो चितवन शाखा को आज उद्घाटन गरिराख्दाखेरि हामीले यो आशा पनि लिइराखेका छौँ, जो विद्यार्थीहरूले आफ्नो शैक्षिक गन्तव्यका रूपमा जस्तो कि Canada, Australia, UK, New Zealand, Japan लगायतका देशहरू उहाँहरू जान खोज्नुहुन्छ र सही परामर्श र पाउनु हो भने पक्कै पनि उहाँ गइसकेपछि उहाँहरूले भोग्नुपर्ने दुःख पीडाबाट उहाँहरूले छुटकारा पाउनुहुनेछ।
र कस्तो विषयहरू छनौट गरेर उहाँहरू त्यहाँ जानुभयो भने राम्रो हुन्छ, त्यस्तै गरी के के कुराहरूलाई उहाँहरूले बुझेर जानेर जाँदा राम्रो हुन्छ, यी यावत विषयहरूलाई नै हामीले परामर्शको रूपमा विद्यार्थीलाई दिने प्रयत्न स्वरूप नै यो चितवन शाखाको पनि स्थापना गरेका हौँ। अब भने ढिलो नगरिकन म आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल शैक्षिक परामर्श संघ इक्यानका केन्द्रीय अध्यक्ष विष्णुहरि पाण्डेज्यूलाई आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्दहरू प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।